हामी नेपाली हो, जहाँ रहे पनि हामी नेपाली, जे गरे पनि हामी नेपाली भन्ने जुन उद्देश्य लिएर चाहिँ हामी अगाडि बढेका छौँ, त्यो उद्देश्यलाई पूर्ति गर्नको लागि पनि एउटा चाहिँ उदाहरणको रूपमा पनि नेपालमै किन नगर्ने त? नेपाली दाजुभाइ जो विदेशमा रहनुभएको छ, उहाँ सबै नेपाल आउनुभएको छ। यहाँ हाम्रो अगाडि यहाँ हुनुहुन्छ जुन सरहरूदेखि सबैजना हुनुहुन्छ, उहाँ दुबईदेखि लिएर अमेरिकादेखि लिएर अब अन्य नै आउने क्रम जारी छ। उहाँहरू भोलिसम्म आइसक्नुहुन्छ सबैजना, मेबी शुक्रबारसम्म आइसक्नुहुन्छ। भनेपछि आफ्नो देशप्रतिको सम्मान, आफ्नो देशप्रतिको आस्था र आफ्नो धर्म र राजनीतिलाई अलग राखेर पृथक भएर अघि पनि कुरा उठिसकेको छ भन्दाखेरि नेपाल आमालाई चाहिँ हामीले कसरी चाहिँ हामी चाहिँ उ दिन सक्छौँ, सेवा दिन सक्छौँ र नेपाल आमाको सेवा गर्दाखेरि हामीमा चाहिँ एउटा गौरवान्वित हुने चाहिँ हाम्रोमा के हुन्छ भन्दाखेरि गर्व रहन्छ हो। यही कुरालाई चाहिँ सम्मान गर्दै हामीले यो कन्फरेन्स गरिरहेका छौँ।
हामी नेपाली भनेको तपाईँ नेपालमा बसेको व्यक्तिले पनि यहाँको सदस्यता लिएर यहाँको नेपालप्रतिको माया गर्न सक्नुहुन्छ र नेपाल बाहिर जहाँ पनि जानुभएको छ, हाम्रो 41वटा कन्ट्रीमा भनिसक्नुभयो हाम्रो ग्लोबल प्रेसिडेन्टले यो। अनि नेपालप्रति हामी नेपाली भनेर जोडेको जति पनि नेपालीहरूले यहाँ आबद्ध हुन सक्छन्। त्यसैले एनआरएनको एउटा उद्देश्य र हामी नेपालीको उद्देश्य चाहिँ एकदमै फरक छ।
संसारमा कुनै पनि ठाउँमा, हरेक ठाउँमा तपाईँ जानुभयो पनि त्यस ठाउँमा चाहिँ हजारौँ संस्थाहरू जन्मेको छ। जहाँ गए पनि तपाईँले त्यहाँ विभिन्न किसिमको संस्थाहरू पाएको छ। तर हामी पनि कुनै संस्थामा चाहिँ आबद्ध भएर काम गरेको थियौँ जब हामी अमेरिका बस्दाखेरि। तर हामीलाई के महसुस भयो भने त्यो संस्थामा हामी बस्दाखेरि जातित्व, धर्म, राजनीतिक यो कुराहरू चाहिँ त्यहाँ मुछेको हामीले देखेको हुनाले चाहिँ हामीले के सोच्यो भने चाहिँ एउटा यस्तो पवित्र संस्था बनाऊँ जुन संस्था यो सबै कुरालाई हटाएर सिर्फ हामी नेपाली भन्ने संस्था एउटा हामीले यो जन्माएका छौँ। र यो संस्था जन्मिएको कारण चाहिँ किन भने म तपाईँलाई एउटा सानो मेरो आफ्नै उदाहरण दिन चाहन्छु। आजभन्दा 50 वर्ष अगाडि जब हामी सानो थियौँ, म एउटा बोर्डिङ स्कुलमा पढ्न जाँदाखेरि त्यहाँको गाउँले दाजुभाइ अथवा जिल्लाकै दाजुभाइहरू चाहिँ एकदमै खुसी भएर चाहिँ उहाँले ममाथि विश्वास गरेको थियो। र जब हामी बोर्डिङमा पढेर जब छुट्टीमा हामी आफ्नो घर जाँदाखेरि, दसैँ तिहारमा घर जाँदाखेरि चाहिँ हामीले यति दाजुभाइको त्यो खुसी खुसिलो हँसिलो अनुहारले चाहिँ मलाई भन्थ्यो कि ए कान्छा, तिमी कहिले आयो, मेरो घरमा मही पाकेको छ, मही खाएर जाऊ न, अलिकति दुध खाएर जाऊ र तिमी कति दिन बस्छौ भनेर एउटा एकदम माया गरेर हामीलाई बोलाउँथ्यो। किनभने उहाँलाई के लाग्थ्यो भने यो हाम्रो गाउँको, यो जिल्लाको एउटा कान्छा, एउटा छोराले चाहिँ भविष्यमा गएर चाहिँ ठुलो मान्छे बनेपछि यसले यो संसारमा, यो जिल्लामा चाहिँ यसले विकासको बाटो देखाएर चाहिँ हामी आज गरिब भए पनि हामी चाहिँ कुनै दिन हामीले सुख पाउँछ भनेर उहाँहरूले ममाथि एकदम विश्वास लिएको थियो। तर समय बित्दै गयो, समय बित्दै गयो, हामी पनि ठुलो हुँदै गयो। तर हामीले के गर्यो भने हामीले कहिले पनि गाउँतिर नफर्केर सिर्फ हामी विदेशतिर उड्न थाल्यो। यहाँ विभिन्न देशबाट पाल्नुभएको हामी नेपाली ग्लोबलको एम्बेसडर, अध्यक्षज्यूहरू, काउन्सिलर र यी नेपालमै बस्नुभएको हाम्रा अध्यक्षज्यूहरू र मिडियाकर्मी सबै साथीहरूलाई चाहिँ म अमृत लामाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। हामी नेपाली ग्लोबलको किन जन्म्यो र किन यसको आवश्यक थियो र भन्ने कुरा चाहिँ म तपाईँहरूलाई छोटो एउटा जानकारी दिन चाहन्छु। सबैभन्दा खुसीको कुरा के छ भने आज हामी नेपालमा आएर तपाईँहरूको अगाडि आएर के शब्द बोल्नु पाउनु नै हाम्रो लागि एकदम गौरवको कुरा म ठान्छु। हामी नेपाली ग्लोबल जन्मिएको कारण चाहिँ किनभने कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कोही युरोप गएर हाम्रो आफ्नै भविष्यमा हामी रमायौँ। र जब म 30 वर्ष अथवा 25 वर्षपछि जब नेपालमा फर्क्यो र मलाई त्यो गाउँमा के लाग्थ्यो भने त्यहाँ पुग्दाखेरि अब चाहिँ मलाई सबैजना चाहिँ खुसी भएर चाहिँ तँ कहिले आइस भनेर मलाई सोध्ला अथवा माया गर्ला भन्ने मैले एउटा ठुलो एउटा सपना बोकेर चाहिँ त्यो गाउँमा पस्दाखेरि त्यही जुन मेरा बाबा अथवा दाई भाइ बहिनीहरूले चाहिँ मलाई चाहिँ अमृत भाइ तिमी कहिले आयो भनेर सोध्ला भन्दाखेरि मैले ठ्याक्कै उल्टो पाएँ। न त उनीहरूले मलाई टुलो टुलो मात्रै हेरिरह्यो, न त उनीहरूले मलाई एक शब्द पनि बोलेन। कारण किनभने उहाँहरूले एउटा सपना जुन देखेको थियो त्यो सपना उहाँहरूले निराश खाएर बसेको देखेपछि जब म अमेरिका फर्केँ, अमेरिका फर्केपछि मलाई एउटा के लाग्यो भने ओहो, हामी यति जुन माटोमा हामी जन्म्यौँ त्यो माटोको लागि हामी यत्रो 40 वर्ष विदेश बस्दा पनि हामीले केही पनि गरेन भनेपछि अब यो 40 वर्ष बस्दाखेरि चाहिँ जुन एउटा आशा लिएको थियो त्यो आशा सबै मेटिसकेको थियो। भनेपछि मलाई एउटा निराश भएर चाहिँ मैले आफ्नै सोच्न थालेँ कि अब हामीले यस्तो एउटा संस्था जन्माउँ जुन संस्थाले नेपालमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई केही सेवा गर्नु पर्यो र जुन हालतमा अहिले नेपाल आमाको हालत छ, जुन हालतमा नेपाल आमालाई पनि यो चाहिरहेको छ कि संसारमा सन्तान त फैलियो, तर आज मलाई दुःख पर्दा मेरो छोरा मेरो छोरीले चाहिँ मलाई आएर चाहिँ मेरो आमा म आइपुग्यो, म आउँदैछु आमा भन्ने कुनै पनि सन्तान चाहिँ त्यहाँ नभएको हुनाले चाहिँ हामीले यो यस्तो किसिमको जसले चाहिँ नेपाल आमाप्रति माया, नेपाल देश यो माटोप्रति माया भएको सम्पूर्ण दाजुभाइ दिदीहरूले हामीले चाहिँ उनीहरूले खोज्दै गयो। खोज्दै जाँदा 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 हामीले 5 वर्षपछि हामीले यो संस्था चाहिँ 2018 नोभेम्बर 24 मा चाहिँ न्युयोर्कमा यसको जन्म भयो। र हामीले यो संस्था खोल्दाखेरि हामीले सिधा माथि टाइटल के लेखेको छ भने जातीय धर्म राजनीतिक भन्दा माथि उठेर स्वतन्त्र रूपमा चाहिँ यो संस्था हामीले अगाडि बढायो। र यसको हामीले हाम्रो उद्देश्य भनेको नेपाल आमाको आँसुलाई कसरी पुछ्ने भनेर हामीले संस्था जन्मेको हो। यसको हामीले यस क्रममा हामीले चाहिँ अहिलेसम्म चाहिँ यो संस्थामा चाहिँ 41 कन्ट्रीमा चाहिँ हाम्रो यसको च्याप्टर छ र सब च्याप्टरहरू पनि विभिन्न ठाउँमा छ। र आज हामी चाहिँ त्यही यो संस्थालाई बलियो बनाउनलाई, यो संस्थामा भोलि समस्या नआओस्, यो संस्थालाई कसरी मजबुत बनाउने र एकदम लङ लास्टिङको लागि चाहिँ हामीले गर्नलाई चाहिँ हामीले ट्रस्टी गठन गर्नको लागि चाहिँ आज हाम्रो स्वदेश नेपाल आमाको काखमा आएर चाहिँ हामीले आज अक्टोबर 5 मा चाहिँ हामीले चाहिँ यो प्रोग्राम राखेको छ। र अक्टोबर 5 मा जुन यो प्रोग्रामको लागि आउनुभएको सम्पूर्ण हाम्रो विदेशबाट चाहिँ सबै यहाँ कोरियाबाट पनि आउनुभएको छ, जापानबाट आउनुभएको छ, अस्ट्रेलियाबाट आउनुभएको छ, युरोपबाट विभिन्न हाम्रो संस्थाको सबै के अरे अध्यक्षज्यूहरू अथवा एम्बेसडरज्यू सबै यहाँ आउनुभएको छ। र उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु, किन यस्तो समयमा पनि उहाँहरूले आएर चाहिँ आफ्नो आमाको लागि के गर्छु भन्ने र नेपालको यो मातृभूमिलाई हामी के गर्छौँ भनेर चाहिँ हामी आएको छौँ। र हामीले यो विषयमा बिचमा हामीले धेरै काम पनि गरेको छौँ र अहिलेसम्म हामीले यसरी बाहिर आएर चाहिँ हामीले कहिले पनि यस्तो प्रेस मिट हामीले गरेको थिएनौँ र हाम्रो यो पहिलो पटक हो नेपालमा। र भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हामी नेपाली हो, जहाँ रहे पनि हामी नेपाली, जे गरे पनि हामी नेपाली भन्ने जुन उद्देश्य लिएर चाहिँ हामी अगाडि बढेका छौँ त्यो उद्देश्यलाई पूर्ति गर्नको लागि पनि एउटा चाहिँ उदाहरणको रूपमा पनि नेपालमै किन नगर्ने त? नेपाली दाजुभाइ जो विदेशमा रहनुभएको छ उहाँ सबै नेपाल आउनुभएको छ। यहाँ हाम्रो अगाडि यहाँ हुनुहुन्छ जुन सरहरूदेखि सबैजना हुनुहुन्छ, उहाँ दुबईदेखि लिएर अमेरिकादेखि लिएर अब अन्य नै आउने क्रम जारी छ। उहाँहरू भोलिसम्म आइसक्नुहुन्छ, सबैजना मेबी शुक्रबारसम्म आइसक्नुहुन्छ। भनेपछि आफ्नो देशप्रतिको सम्मान, आफ्नो देशप्रतिको आस्था र आफ्नो धर्म र राजनीतिलाई अलग राखेर पृथक भएर अघि पनि कुरा उठिसकेको छ भन्दाखेरि नेपाल आमालाई चाहिँ हामीले कसरी चाहिँ हामी चाहिँ उ दिन सक्छौँ, सेवा दिन सक्छौँ। र नेपाल आमाको सेवा गर्दाखेरि हामीमा चाहिँ एउटा गौरवान्वित हुने चाहिँ हाम्रोमा के हुन्छ भन्दाखेरि गर्व रहन्छ हो। यही कुरालाई चाहिँ सम्मान गर्दै हामीले यो कन्फरेन्स गरिरहेका छौँ। र जुन यो कन्फरेन्स के को लागि भन्दाखेरि जुन ट्रस्टीको फर्मेसन लागि हो र जुन ट्रस्टी फर्मेसनले चाहिँ भोलि गएर कुनै पनि राजनीति धर्म र आस्थामा यसले राख्दैन र खालि सेवामा मात्र यसले चाहिँ आफ्नो काम गर्छ भन्ने जुन मोटो लिएर हामी आएको छौँ त्यसको सफल गर्नलाई हामी आजको यो प्रेस मिट गरेका छौँ। र आजको यो प्रेस मिटमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई सँगसँगै ग्लोबलबाट आउनुभएको अध्यक्ष लगायत हाम्रो विभिन्न देशबाट आउनुभएको कन्ट्री डिरेक्टरदेखि लिएर एम्बेसडरदेखि लिएर काउन्सिलरदेखि जति पनि आउनुभएको छ उहाँलाई पुनः धन्यवाद दिँदै र यहाँहरू उपस्थित हुनुभएको सम्पूर्ण धन्यवाद दिँदै आजको प्रेस मिट यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।